हाम्रो बेसमा नेपाल आयल निगमका कार्यकारी निर्देशक चन्द्रिका प्रसाद भट्ट हुनुहुन्छ। चन्द्रिका प्रसाद भट्टजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
अब देशमा ग्यासको हाहाकार छ भनेर उपभोक्ताहरू यतिखेर चिच्याइरहेका छन्। लाइन तपाईँले राम्रोसँग देख्नु भएको छ होइन, ठाउँ ठाउँमा लाइनहरू पनि छन्। ग्यास डिपोले कालोबजारी गरिरहेका विषयहरू, अस्ति मात्रै करिब 400-500 ग्यास चाहिँ होइन त्यो अनुगमनका क्रममा भेटियो भन्ने कुराहरू छ। तपाईँहरू के हेरिरहनु भएको छ, के छ अवस्था देशभरिको?
अहिले यहाँले भनेको जस्तो लाइन देखेको अवस्था पक्कै पनि होइन। केही न केही उद्योगहरूको दुई तीन चारवटा उद्योगहरूको हामीलाई जानकारी प्राप्त भए अनुसार दुई तीनवटा जसका चाहिँ धेरै उपभोक्ताहरू छन्, जसको सिलिन्डर बजारमा करिब चाहिँ 6 लाख, 7 लाख, 8 लाख नम्बरमा सिलिन्डरहरू छन्, त्यस्ता उद्योगहरूको हकमा चाहिँ केही बजारमा प्रेसर देखिएको छ। तथापि अन्य उद्योगहरू 58वटा उद्योगहरूमध्ये 55वटा उद्योगहरूको चाहिँ करिब करिब नर्मल कन्डिसनमा छ। अझ यहाँले हिजोको अवस्था चाहिँ बुझ्नुभयो भने केही उद्योगहरूको चाहिँ अहिले हामीले जब हाफ सिलिन्डर बोटलिङ गर्न थाल्यौँ त्यसपछि एकदमै स्टकमा रहेको अवस्था छ। उहाँहरूले केही उद्योगहरूले हामीलाई भन्नुभएको छ कि हाम्रो सिलिन्डर सबै भरिसक्यो, अब हामीले बुलेट चाहिँ बुलेटमै राख्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर जानकारी प्राप्त भएको छ। त्यो भएकोले यहाँले भने जस्तो त्यस्तो अभाव हजुर
होइन, ग्यासको अभाव छैन, लाइन लाग्नु पर्दैन उपभोक्ताहरूले, लाइन लाग्नु परिरहेको छैन उपभोक्ताहरूले, लाइनको लाइन देखिन्छ नि त।
अहिले लाइन चाहिँ काहीँ क्युमा भनेर जस्तो अहिले के पनि आएको छ भने विक्रेताहरूकोमा अब फुल सिलिन्डर आएपछि हामीलाई खबर गरिदिनुहोस् भनेर नाम टिपाएको अवस्था पनि छ। त्यो भएको कारणले अहिले चाहिँ हामी कम्फर्टेबल पोजिसनमै छौँ भन्नुपर्छ।
सहज तरिकाले ग्यास पाइरहेका छैनन् क्या उपभोक्ताले बजारमा?
अनि मैले यहाँलाई एडमिट गरिहालेँ, जस्तो नेपाल ग्यास भन्नुहोस्, नेपाल ग्यास नर्मल कन्डिसनमा छ अहिलेसम्म, र एभरेस्ट ग्यास र सुगम ग्यास, एचपी ग्यास, यो तिनवटा ग्यासको चाहिँ नेक टु नेकमा छौँ हामी। जति आवश्यक छ त्यति मात्रामा गइरहेको छ। केही नाम टिपाएर क्युमा हुनुहुन्छ। हामीले यो हाम्रो टेकु प्रिमाइसेस छ नि, टेकुमा नेपाल आयल निगमको प्रिमाइसेसभित्र नै हामीले उद्योगीहरूलाई चाहिँ आफ्नो जुन उद्योगहरूको चाहिँ समस्या भएको थियो ती उद्योगहरूको सिलिन्डर त्यहीँ ल्याएर बिक्री वितरण गर्नुहोस् भनेर हामीले स्पेस उपलब्ध गराएर त्यसलाई चाहिँ एउटा बेन्चमार्कको रूपमा हेरेका पनि छौँ। त्यो हेर्दाखेरिमा के देखिन्छ भने अहिले यहाँ Nepal gas, Everest gas, Sugam gas, HP ग्यासको हेर्नुभयो भने करिब करिब 100को हाराहारीमा मात्रै बिक्री भइरहेको अवस्था छ। त्यो भनेको नेपाल ग्यासको त अझ 100 पनि छैन, 100 भन्दा कमै छ।
टेकु प्राङ्गणमा
त्यसलाई हेर्दाखेरिमा के देखिन्छ, बेन्चमार्कले के देखाउँछ भन्दा यहाँले भने जस्तो त्यति ठुलो लामो लाइन लागेर प्रतीक्षा गरिरहेका चाहिँ पक्कै पनि छैन भन्ने देखाउँछ।
होइन, जुन एउटा जनतामा त्रास छ नि त, अब ग्यासको अभाव हुन्छ होइन, ग्यास सकिन्छ, भरेर राख्नुपर्छ, किनेर राख्नुपर्छ भन्ने खालको जुन एउटा परिस्थिति सिर्जना भएको छ, त्यो स्थिति हो र बजारमा अहिले?
होइन, एकदमै अहिले चाहिँ के छ भन्दाखेरि यहाँले एकदमै ठिक विषय उठाउनुभयो। पहिला निर्वाचनको समयमा पनि चाहिँ बन्द हडताल होला अथवा चाहिँ जुन चाहिँ हाम्रो बोर्डर बन्द होला, सिल होला भन्ने किसिमले उपभोक्ताहरूले केही चाहिँ बढी माग भएको, बजारमा माग भएको अवस्था थियो र त्यति बेला पनि हामीले 2500 मेट्रिक टन बढी उठाएका थियौँ। त्यसले चाहिँ हामीलाई अलिकति बजारमा सहजीकरण भयो र अहिले पछिल्लो समयमा फेरि मध्यपूर्वको जुन युद्ध सुरु भयो त्यसपछि चाहिँ हाम्रा उपभोक्ता माझ अलिकति त्रास फैलिएर चाहिँ अब चाहिँ पेट्रोलियम पदार्थको आपूर्तिमा धेरै ठुलो असर पर्छ, सङ्कट आइपर्छ भन्ने किसिमले यहाँले भने जस्तो केही न केही अहिले उपभोक्ताहरूले अलिकति चाहिँ आफू कम्फर्टेबल हुनका लागि केही बढी खरिद गर्नुभएको अवस्था चाहिँ पक्कै पनि हो।
अब स्टोरेज र भण्डारणको हिसाबले चाहिँ हामी अलिकति सबल छौँ कि वा बुलेटहरू आउने र त्यसबाट उद्योगीहरूले चाहिँ डिस्ट्रिब्युट गर्ने के हुन्छ?
अनि यस्तो छ, एलपिजी ग्यासको चाहिँ हामीसँग चाहिँ भण्डारण गर्ने भण्डार गृह छैन, बनाएका छैनौँ। केवल हामीले के गर्छौँ भन्दा इन्डियन आयल कर्पोरेसनसँग चाहिँ पिडिओ पर्चेज डेलिभरी अर्डर चाहिँ इस्यु गर्छौँ र हरेक उद्योगहरूलाई उहाँहरूको चाहिँ उपभोक्ताहरूको सङ्ख्याका आधारमा चाहिँ वितरण गरिदिन्छौँ र त्यसपछि उहाँहरूले इन्डियाको रिफाइनरीबाटै उठाएर ल्याउनुहुन्छ, आफ्नै चाहिँ बुलेट मार्फत उठाएर ल्याउनुहुन्छ र आफ्नो बोटलिङ प्लान्टमा अनलोड गर्नुहुन्छ। त्यो अनलोड गरेको परिमाण करिब करिब एक हप्तासम्मलाई हामीलाई पुग्छ, एक हप्तासम्मको स्टक रहन्छ। त्यो भनेको करिब करिब हाम्रो 9,000 मेट्रिक टन चाहिँ उहाँहरूको बोटलिङ प्लान्टमा रहेको हुन्छ। नेपाल आयल निगमसँग यसको भण्डारण गृह नभएको कारणले हाम्रो स्टक भनेको त्यही नै हो र हरेक दिन हामीले आयात गर्छौँ र हरेक दिन चाहिँ वितरण गर्ने गर्छौँ।
अब आज ग्यासको अभाव छैन भन्ने कुरा तपाईँले सबैलाई सन्देश दिन चाहनुहुन्छ देशभरि होइन? हाम्रो रेडियोलाई यो हरेक माध्यमबाट सुनिराख्नु भएको छ दर्शक श्रोताहरूले चाहिँ, उहाँहरूलाई नआत्तिनका निम्ति तपाईँ आग्रह गर्न चाहनुहुन्छ होइन?
हामीले आयात गरेको परिमाण चाहिँ हेर्नुभयो भने करिब करिब हामी अन्य मुलुकको भन्दा धेरै कम्फर्टेबल जोनमा छौँ। एकदमै चाहिँ बाहिर जस्तो त्यस्तो हाहाकार मचिएको अवस्था होइन। हामीले करिब चाहिँ दैनिक चाहिँ 93 बुलेट अर्थात् 1,10,000 सिलिन्डर हामीलाई आवश्यक पर्थ्यो। हामीले करिब 1,05,000, 1 लाखभन्दा माथि, कहिले कहिले 1,15,000सम्म सिलिन्डरसम्म आयात गरिरहेको अवस्था भएको कारणले अहिले चाहिँ अब खासै आत्तिनुपर्ने, अन्ताल्ली हाल्नुपर्ने अवस्था पक्कै पनि छैन।
अहिलेको अवस्थामा
तथापि यो मूल्य वृद्धिका कारण चाहिँ जस्तो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य एलपिजी ग्यासको मात्रै नभएर पेट्रोलियम पदार्थ पेट्रोल, डिजेल, केरोसिन, हवाई इन्धनको पनि मूल्य अत्याधिक वृद्धि भएको कारणले हामीले अलिकति चाहिँ मितव्ययी भएर अलिकति खपतलाई कम गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
हो, तर मूल्य वृद्धि पनि त भयो नि त ग्यासको होइन?
हजुर हो, ग्यासमा पनि करिब करिब हामीलाई अहिले प्रति सिलिन्डर चाहिँ 266 रुपियाँ चाहिँ प्रति सिलिन्डर घाटा छ।
आयात चाहिँ हिजोको तुलनामा आयातको समानान्तर नै छ, आयात घट्ने एकदमै कम हुने त त्यस्तो भएको छैन,
आयात चाहिँ करिब करिब अलिकति इन्डियाको आफ्नै आन्तरिक व्यवस्थापनको कारणले हाम्रा बुलेटहरू रिफाइनरीमा जाँदै गर्दा चाहिँ बुलेट प्लेस त्यति जस्तो 4-5वटा बुलेटहरू प्रतिदिन चाहिँ भर्न नभएको अवस्था, कुनै दिन 10वटा बुलेटसम्म कम भएको अवस्था छ र कुनै दिन चाहिँ उहाँहरूले मेकअप गरेर जस्तो 93 हामीले भनेका छौँ नि, जस्तो 101, 102 बढीमा 102 बुलेट लोड भएको र कुनै दिन चाहिँ 80-81 मात्रै लोड भएको अवस्था पनि छ।
कुर्न पर्ने।
त्यो करिब करिब यिनीहरूले एभरेजमा हेर्दाखेरिमा हामीले 90को हाराहारीमा बुलेट ल्याएका छौँ र त्यो भनेको करिब 1,10,000 सिलिन्डर हुन्छ। त्यसले चाहिँ हामीलाई एकदम नेक टु नेक अवस्थामा अहिले जुन सहज अवस्थामा चाहिँ हामीले आवश्यक मात्रामा चाहिँ यो एलपिजी ग्यास आएको अवस्था हो।
अब पेट्रोलको कुरा गरौँ न, जस्तो इन्धनकै कुरा गर्ने हो भने पनि अब तपाईँहरू चाहिँ जोरबिजोर चलाउने कि भन्ने गृह कार्यमा होमवर्कमा जुट्नु भएको हो चन्द्रिका सर?
अब यस्तो छ, हामीले यो परिमाणको हिसाबले आयात हुने परिमाणको हिसाबले चाहिँ सङ्कट आइपर्छ भन्नुभन्दा पनि यो चाहिँ हामीले मितव्ययी हुनका लागि अहिले अत्याधिक जुन चाहिँ हामीलाई मूल्य वृद्धिको चाप छ, त्यो चापलाई कम गर्नका लागि चाहिँ हामीले अलिक खपत घटाउने उपाय अवलम्बन गर्नका लागि चाहिँ गर्नुपर्छ कि भन्ने हामीले छलफलमा ल्याएका विषय मात्रै हो, अहिले निर्णय भइसकेको अवस्था होइन।
होइन, हामीसँग स्टोरेज छैन, पेट्रोल इन्धनको त स्टोरेज छ नि त होइन?
पेट्रोलियम पदार्थको त हामीसँग करिब करिब पेट्रोललाई 12 दिनलाई पुग्ने अवस्थामा छ, डिजेलको 15 दिनलाई पुग्छ, हवाई इन्धनको 15 दिनलाई पुग्ने चाहिँ भण्डारण गृह छ। त्यो भएकोले हामीले भण्डार पनि छ र अहिले यहाँलाई थाहा नै छ कि हामीले पेट्रोलियम पाइपलाइन मार्फत चाहिँ पेट्रोल, डिजेल, केरोसिन आयात गरिरहेका छौँ। यस अर्थमा पनि हामीलाई समस्या चाहिँ पर्दैन। हामीले यताको भण्डारण रित्तिँदै गर्दा एक घन्टाको बिचमा चाहिँ हामीले पेट्रोलियम पदार्थ आयात गर्न सक्ने अवस्थामा छौँ।
अब अलिकति यो कस्तो छ भने नि, यो स्थितिलाई मध्यनजर गरेर वा यो स्थितिको मौकाको फाइदा उठाउने गरी जुन किसिमले बिचौलियाहरू पनि सक्रिय हुने होइन, एउटा जिम्मेवार नागरिकको चाहिँ पहिचान नदिने खालका कतिपय अवाञ्छित गतिविधिहरू पनि हुन्छन्।
हजुर
हरेक क्षेत्रमा तपाईँहरूको पनि त नजर नपर्न सक्छ क्या होइन? किनभने देशभरका विभिन्न क्षेत्रहरू छन्।
हजुर हजुर
अहिले पनि म तपाईँलाई जानकारी गरौँ, कैलालीका धेरै क्षेत्रहरूमा चाहिँ पेट्रोल र डिजेल नभए पेट्रोलहरू चाहिँ यो मिनरल वाटरको बोतलमा चाहिँ सेल भइरहेको हुन्छ क्या होइन? हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, टिकापुरमा व्याप्त रूपमा छ त्यो चाहिँ होइन।
हजुर
त्यो समस्या अब तपाईँले कतिको हेर्नु भएको छ।
हजुर
अब आयल निगमलाई म एउटा सुझाव दिन चाहन्छु, पेट्रोलहरू एउटा चाहिँ के भन्छ कालोबजारी गरेर त्यहाँका पेट्रोल पम्पहरूले चाहिँ एउटा व्यापारीले बेच्छन् होइन, स्थानीय व्यापारीहरूलाई बेच्ने र व्यापारीले चाहिँ मिनरल वाटरमा सजाएर लुकाएर चाहिँ प्रति लिटर 200 210सम्म पनि बिक्री वितरण गरिरहेको भन्ने सूचनाहरू हामी कहाँ आउँछन् क्या होइन। यस्तो अवस्थामा तपाईँहरूको एक्सन चाहिँ के हुन्छ, तपाईँहरूको निकाय तपाईँहरू कसरी हेर्नुहुन्छ क्या यो कुरालाई चाहिँ?
हजुर हजुर। यस्तो छ, यहाँले सही विषय उठाउनु भएको छ।
केही दुर्गम इलाकाहरूमा हाम्रो पेट्रोल पम्पहरू नभएको अवस्था छ, त्यहाँ चाहिँ हामीले
तपाईँहरू टिकापुरमा जानुहोस् होइन, धनगढीका केही ठाउँमा जानुहोस् र तपाईँहरूका पदाधिकारीले पठाउनुहोस्, 100% त्यहाँको पेट्रोल पम्पमा चाहिँ हप्ता दिनसम्म तेल हुँदैन क्या।
हजुर
आज आउँछ भोलि बिहान तेल पाउँदैनन् क्या, समस्या छ।
होइन, सुदूरपश्चिम हाम्रो कुनै पनि क्षेत्रमा अहिले यहाँले भनेको जस्तो चाहिँ त्यसरी चाहिँ लाइन लाग्नुपर्ने अवस्था पेट्रोलियम पदार्थमा पक्कै पनि छैन, हामीले बुझिराखेका छौँ। र हाम्रो वितरण प्रणालीमा यहाँले हेर्नुभयो भने अहिले कुनै पनि हाम्रो 7वटा प्रदेशमा चाहिँ हाम्रो प्रादेशिक कार्यालयहरू छन्, त्यहाँबाट प्राप्त भएको विवरण अनुसार हामीलाई कुनै पनि समस्या छैन। यो यदा कदा कुनै दिन चाहिँ जस्तो 2 दिन बिदा पर्यो भने, छुट्टीको दिन भयो भने नेक्स्ट डेमा थोरै एक घन्टाको लागि प्रेसर पर्छ।
होइन, मैले सरलाई चन्द्रिका सरलाई भन्न खोजेको थियो भने नि, त्यो तपाईँहरूको कारणले होइन क्या, तपाईँहरूको कारणले त्यस्तो भइरहेको छैन, नियत बस चाहिँ त्यो कामहरू भइरहेको भन्ने सूचना आउँछन् क्या।
तर अरू नियत बसमा यहाँले भने जस्तो अहिले यो जुन एलपिजीमा चाहिँ हल्ला फैलाइदिएर चाहिँ जस्तो होइन अब चाहिँ ग्यास तेल आउन चाहिँ बन्द हुन्छ। हामीले त तेलको लागि त पुरा मात्रामा चाहिँ मार्केटमा चाहिँ दिइरहेको अवस्था भएको कारणले उपभोक्ताहरूले विश्वास गर्नु भएको छैन। यथेष्ट मात्रामा हामीले मार्केटमा दिइरहेका छौँ पेट्रोल डिजल, यहाँहरूले पेट्रोल पम्पमा हेर्नुभए पनि हुन्छ। तर एलपिजीको हकमा चाहिँ यहाँले भने जस्तो केही न केही चाहिँ बाहिर हल्ला सन्तास फैलाइदिएर केही न केही बिचका चाहिँ बिचौलियाहरूले फाइदा, अनावश्यक फाइदा लिने किसिमले चाहिँ हल्ला फैलाएको चाहिँ देखिन्छ।
होइन, जस्तो सर अब यो पेट्रोल पम्पहरूमा होइन इन्धन गइसके पछाडि, पेट्रोल डिजेल गइसके पछाडि एक दिन मात्रै पनि नचलेर बन्द गर्ने जुन ट्रेन्ड छ नि, यस्तो गरेको भेटिएमा वा हुँदाहुँदै पनि कालोबजारी गरेको भेटिएमा चाहिँ कस्तो खालको एक्सन लिइन्छ भने क्या?
हजुर, अनि हामीले त उहाँहरूलाई चाहिँ कारवाही गर्न सक्ने, त्यसपछि आएर चाहिँ उहाँको चाहिँ अनुमति नै खारेज गर्न सक्ने सम्मको चाहिँ अधिकार हाम्रोमा छ। र वाणिज्य विभागकोमा त अझ लाखौँ रुपियाँको जरिवाना गराउन सक्ने अधिकार पनि छ। हामीले हाम्रो विनयावलीमा नभएको चाहिँ खण्डमा चाहिँ हामीले वाणिज्य विभागको ऐन कानुनलाई टेकेर चाहिँ जरिवाना गराउने गरेका छौँ।
अघि यहाँले भन्नुभएको थियो अब हिजोको तुलनामा अब मध्यपूर्वको तनावले गर्दाखेरि, युद्धले गर्दाखेरि केही समस्या हुनु स्वाभाविक नै हो होइन, किनभने हामी आश्रित छौँ होइन, त्यो भावनाले खपतमा चाहिँ ध्यान दिनुहोस् भन्नुभएको छ नि, जो खपतमा अलिकति हामी विचार गर्नुपर्छ नागरिकले भन्नुभएको छ।
हजुर, हो, हजुर
अब हामी यसैमा भर पर्छौँ कि यसको केही विकल्प, अलिकति वैकल्पिक माध्यमहरू पनि के हुन सक्छन्?
हजुर। वैकल्पिक मा चाहिँ जस्तो भोलि गएर अब अहिलेसम्मको अवस्थामा मैले यहाँलाई भने हामी कम्फर्टेबल जोनमा नै छौँ। अन्य मुलुक श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, इभन इन्डियाकै चाहिँ न्युज मिडियाहरूमा हेर्नुभयो भने उहाँहरूले विभिन्न विकल्पहरू अवलम्बन गरिसकेको अवस्था छ। यो उहाँहरूको पनि यही बाध्यता छ कि उहाँहरूले आवश्यक परिमाणमा ल्याउन नसक्नु भएको र चाहिँ मूल्य अत्याधिक वृद्धि भएको कारणले त्यसलाई खपत कम गर्नका लागि पनि उहाँले यो अवलम्बन गरिसक्नु भएको अवस्था छ। हामीलाई अहिले फेरि पनि मैले दोहोऱ्याएँ यहाँलाई, परिमाणको हिसाबले हामीलाई त्यति ठुलो असर अहिलेसम्म परिसकेको अवस्था छैन। हाम्रा चाहिँ सब जो इन्डियन आयल कर्पोरेसनबाट हामीले खरिद गर्छौँ त्यहाँबाट पनि हामीलाई कुनै किसिमको चाहिँ कम्युनिकेसन पत्राचार भएको अवस्था छैन। जस्तो कटौती गर्छौँ अर्थात् चाहिँ हामी दिन सक्दैनौँ भन्ने किसिमको पत्राचार नभएको अवस्था चाहिँ पक्कै पनि हो। तथापि हामीले अब यो युद्ध कहाँसम्म लम्बिन्छ, कति परसम्म जान्छ भन्ने चाहिँ यकिन गर्न नसकेको अवस्थामा पक्कै पनि अब केही समयपछि यदि लामो गएको अवस्थामा हामीलाई त्यसको प्रभाव चाहिँ पक्कै पनि पर्छ नै। र हाम्रा उपभोक्ताहरूमा चाहिँ बाहिरको कारणले पनि, जस्तो बङ्गलादेशमा जुन लाइन देख्नुहुन्छ, श्रीलङ्कामा लाइन देख्नुहुन्छ, अफिसलाई नै चाहिँ 4 दिन अफिस सञ्चालन गरेको देख्नुहुन्छ, स्कुल कलेजहरूलाई अनलाइन मा लिएर गइराखेको देख्नुहुन्छ।
हो।
यस कारणले पनि हामी अलिकति चाहिँ थोरै आतङ्कित भएर चाहिँ चिन्तित भएर चाहिँ थोरै सञ्चिततिर चाहिँ लागेर हाम्रो मार्केट आपूर्ति व्यवस्थामा थोरै असर चाहिँ पर्ने पक्कै पनि देखिन्छ।
अब जाँदा जाँदै जुन होर्मुज स्ट्रेटमा देखिएको तनावदेखि लिएर चाहिँ यो युद्धका कारणले गर्दाखेरि अब विश्व त अहिले ग्लोबलाइजेसन छ होइन, हरेक कनेक्टिभिटी छ, हरेक तरिकाले जोडिएको छ।
हजुर
त्यो आज भोलि आउने समस्या भनेको नेपाललाई मात्र होइन, त्यो विश्वलाई नै समस्या आउने स्थिति हो होइन। तर आज चाहिँ हामी ग्राहकहरूलाई वा चाहिँ हाम्रा आम नागरिकहरूलाई, अहिले सुन्ने श्रोताहरूलाई अर्थात् दर्शकहरूलाई चाहिँ तपाईँको आह्वान चाहिँ के छ जाँदा जाँदै?
हजुर हजुर। अहिले मैले भनेकै जस्तो हो, अहिले हामी मितव्ययी हुन असाध्यै जरुरी छ। अहिलेको अवस्थामा हामी आतङ्कित हुन आवश्यक छैन। हामीले उपलब्ध भएको चाहिँ पेट्रोलियम पदार्थको परिमाणको वितरणमा चाहिँ प्रभावकारी रूपमा चाहिँ बिक्री वितरण गरिरहेको अवस्था छ। यस कारणले पनि हाम्रा उपभोक्ताज्यूहरू चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। केवल हामीले अफोर्ड गर्न नसक्ने अवस्था कतै सिर्जना हुन्छ कि धेरै नै नेपाल आयल निगम चाहिँ अहिले यहाँलाई भनौँ करिब करिब हामी 15 दिनमा 4 अर्बको घाटामा छौँ। अबको दिनमा फेरि पनि अर्को 15 दिनमा यस्तै अवस्था रहिरह्यो भने हामी करिब करिब 15 दिनमा चाहिँ 10-12 अर्बको घाटामा बेयर गर्नुपर्ने अवस्था हुन्छ। यसले गर्दा हामीले इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसक्ने अवस्थामा पुग्यौँ भने मात्रै इन्डियन आयल कर्पोरेसनले हामीलाई चाहिँ इन्धन उपलब्ध गराउन नसक्ने अवस्था पनि सिर्जना हुन सक्छ। यस कारणले पनि हामीले उपभोक्ताज्यूहरूमा चाहिँ यसको खपत चाहिँ अहिले अलिकति कम गऱ्यौँ भने, मितव्ययी बन्यौँ भने चाहिँ सहज हामीलाई चाहिँ वितरण प्रणालीमा सहज हुन्छ, आपूर्तिमा सहज हुन्छ। यसकारण पनि मैले अनुरोध गर्न चाहिँ उपभोक्ताज्यूहरूलाई चाहिँ मितव्ययी हुनको लागि मात्रै अनुरोध गरेँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका कार्यकारी निर्देशक चन्द्रिका प्रसाद भट्ट।
यो हो नेपाली रेडियो नेटवर्क।